किङ कोहली, चेज मास्टर अनि रन मेसिन। क्रिकेटका पोस्टर बोय विराट कोहलीका यी बाहेक पनि अन्य विभिन्न नामहरू छन्, जुन नामले विराट कति महान खेलाडी हुन् र छन् भन्ने प्रष्ट दर्शाउँछ। क्रिकेटका राजा कोहलीले धेरै वर्षदेखि भारतीय तथा अन्तर्राष्ट्रिय क्रिकेटमा राज गरिरहेका छन् भन्ने कुरामा त कुनै दुई मत छैन।
Oh, that's a beautiful shot from Kohli there. Shouts to catch it. Have a look at the umpire, Carey. Nice.
It's not a shot you see very often from Kohli.
Got him.
Oh, yeah.
Got him.
धैर्यलाई हरेक कठिनाईले जित्न सक्छ, विलियम सेक्सपियरको प्रसिद्ध भनाई म सम्झन चाहन्छु। धेरैजनाले कोहलीले पछिल्लो समय आफ्नो धैर्य गुमाइरहेको भन्ने आशय भाव व्यक्त गरिरहेका छन्। निश्चय पनि कोहलीसँग क्रिकेटिङ जगतको अद्भुत कला तथा प्रतिभा रहेको छ भन्ने कुरामा दुई मत छैन। अभाव छ त केवल धैर्यताको कोहलीसँग। अहिले पछिल्लो समय कोहलीको स्थिरतामा ठूलो प्रश्न उठ्न थालेको छ। भारतका कतिपय क्रिकेटिङ लेजेन्डहरूले कोहलीलाई अहङ्कारी भनिरहेका छन्। भारतका पूर्व क्रिकेटर नवजोत सिंह सिद्धूको एक भनाइलाई म यहाँ उद्धृत गर्न चाहन्छु। शक्तिशाली व्यक्तिले यदि शक्ति प्रदर्शन नगर्ने हो भने ऊ केवल आलोचनाको पात्र बन्दछ। वर्तमान समयमा किङ कोहलीको खेल जीवनमा जे जे भइरहेको छ यो भनाइ दुरुस्तै मेल खान्छ। कुनै समय विश्व क्रिकेटका नयाँ सचिनका रूपमा हेरिएका विराटले आफ्नो छुट्टै पहिचान बनाइसकेको कुरामा दुई मत छैन, तर मानव स्वभावको हिसाबमा विराट र सचिनमा ठूलो अन्तर देखिएको छ। विशेष गरी पछिल्लो बोर्डर गावस्कर ट्रफीका 8 इनिङ्समा विराट जसरी आउट भए त्यसपछि त विराटलाई कैयौँले अहङ्कारी क्रिकेटरको संज्ञा दिइरहेका छन्। क्रिकेटमा कुनै पनि खेलाडी खराब फर्मबाट गुज्रनुलाई अपराध मानिँदैन, तर यदि कोही आफ्नो इगोका कारण लगातार असफल भइरहेको छ भने त्यो पक्कै पनि क्षमायोग्य हुँदैन। विराटले धैर्य गुमाइरहेको सर्वत्र चर्चा चलिरहँदा म क्रिकेटका भगवान सचिन तेन्दुलकरको त्यो इनिङ्स सम्झिन चाहन्छु, जहाँ सचिनले आफ्नो करियरको सबैभन्दा बढी रन आफ्नो signature trademark shot cover drive बिनै हानेका थिए। कहानी उही बोर्डर गावस्कर ट्रफीकै। सन् 2003मा अस्ट्रेलिया विरुद्ध बोर्डर गावस्कर श्रृङ्खलाको चौथो खेल हुनेवाला थियो। अहिले जसरी विराट कोहली अफ स्टम्पको बललाई कभरको दिशातर्फ खेल्न खोज्दा बारम्बार आउट भइरहेका छन्, ठिक यसरी नै आउट भइरहेका थिए चौथो टेस्टभन्दा पहिले सचिन पनि। सो कुराले उनलाई धेरै पिरोलिरहेको पछि सचिनले आफ्नो अन्तर्वार्तामा समेत बताएका छन्। बारम्बार एउटै सट खेल्ने क्रममा सस्तैमा समेटिएपछि सचिनले आफ्नो करियरको सबैभन्दा कठोर निर्णय लिए र अस्ट्रेलिया विरुद्ध सिडनीमा भएको 2003 को चौथो तथा अन्तिम टेस्टमा आफ्नो करियरको सबैभन्दा चुनौतीपूर्ण कठिन 436 बल खेले, जसको मद्दतले सचिनले आफ्नो करियरको सबैभन्दा उच्चतम स्कोर 241 रन बनाए। तपाईँको सबैभन्दा ठुलो सफलताहरू तपाईँले सबैभन्दा गाह्रो समयमा प्राप्त गर्नुहुन्छ, त्यसैले धैर्य नगरी काम गर्न थाल्नुहोस्। महान वैज्ञानिक थोमस एडिसनले भनेको यो भनाइलाई यथार्थमा बदलिदियो सचिन तेन्दुलकरको सो इनिङ्सले। जीवनभर कभर ड्राइभ र स्ट्रेट ड्राइभ सटलाई आफ्नो प्रमुख हतियार बनाएका सचिनले जीवनको सबैभन्दा महत्त्वपूर्ण इनिङ्स खेल्दा उक्त सट प्रहार नै गरेनन्। सचिनले आफ्नो सबैभन्दा ठुलो युद्ध आफ्नो प्रमुख हतियार बिना नै लडे भन्दा कति पनि फरक पर्दैन। आफ्नो खराब समयमा आफ्नो इगोलाई कति पनि हाबी हुन नदिई धैर्यपूर्वक खेलेका सचिन त्यसै महान पक्कै बनेका होइन रहेछन्। प्रतिभाका हिसाबले विराटले पनि सचिनलाई उछिन्छन् होला, तर कहीँ कतै कोहलीले आफ्नो करियरमा धैर्यलाई साथी बनाउन नसकेको भन्ने आरोप समय समयमा लाग्ने गरेको छ। सन् 2003मा सचिनको र यसपालिको बोर्डर गावस्कर ट्रफीमा विराटको अवस्था लगभग उस्तै उस्तै हो, तर उस्तै अवस्थामा विश्व क्रिकेटका दुई ठुला खेलाडीले देखाएको धैर्यता र अपनाएको रणनीतिमा भने आकाश जमिनको अन्तर देखिएको छ। दुवै खेलाडीले खेलेको समय पक्कै पनि बेग्लै हो। सचिनले ब्रेट ली, न्याथन ब्र्याकेन र जेसन गिलेस्पीको सामना गरिरहेका थिए भने अर्कोतर्फ विराट अहिले मिचेल स्टार्क, स्कट बोल्यान्ड र कमिन्सको सामना गरिरहेका थिए। खैर, बलिङमा जो भए पनि सन् 2003मा र अहिले वर्तमानमा धैर्यताको अर्थ एउटै छ, जुन कुरा कोहलीले अपनाउन नचाहेको जस्तो देखिन्छ। ठिक अर्कोतर्फ सचिनको सुझबुझले भने उनलाई आफ्नो खराब समयमा सफल तुल्याएको छ भन्दा फरक पर्दैन। कोहलीले भर्खरै समाप्त भएको बोर्डर गावस्कर ट्रफी सिरिजमा गर्न सक्ने धेरै कुराहरू थिए। विराटसँग आउट हुनका लागि जारी श्रृङ्खलामा कुल 8 मौका थिए, तर विराटले 8 मध्ये 7वटा मौकामा आउट हुने एउटै तरिका रोजे। यसलाई अब कोहलीले स्वयं आउट हुने बाटो रोजे भनौँ कि विश्व प्रसिद्ध खेलाडीमा धैर्यभन्दा इगो बढी भयो भनौँ, तर अस्ट्रेलियाका तीव्र गतिका बलरहरूका अफ स्टम्प र ब्याक अफ लेन्थ बलरहरूले यसपालि कोहलीलाई फनफनी नचाए। पहिलो टेस्टको दोस्रो इनिङ्समा 100 रन प्रहार गरेका कोहलीले त्यसपछिका 8 इनिङ्समा केवल 90 रन मात्रै बनाएका छन्। आठवटै खेलमा विराटको आउट हुने तरिका भने लगभग उस्तै उस्तै छ। पहिलो टेस्टको पहिलो इनिङ्स जहाँ बल फालिरहेका थिए जस हेजलवुडले ब्याक अफ लेन्थ बल फालेका थिए, विपरीत दिशातर्फ लगेका कोहली पहिले नै अफ स्टम्पमा उभिएका थिए। कोहलीले उक्त बल छाड्न खोज्दै थिए, तर बलको अतिरिक्त उछाल र कोहलीको स्थिर फ्रन्ट फुटका कारण हेजलवुडको जालमा परे र आउटसाइड एज लागेर स्लिपमा क्याच आउट हुन पुगे। त्यस्तै दोस्रो टेस्टको पहिलो इनिङ्समा बलर थिए Australian Mitchell Starc. Over the विकेटबाट फालिएको उक्त बललाई पनि कोहलीले खेल्न चाहँदैनथिए, तर ब्याटको मुन्तिर बलले छुन पुग्यो र कोहली आउट हुन पुगे। त्यस्तै गरी दोस्रो टेस्टको दोस्रो इनिङ्समा पनि बलिङमा थिए स्कट बोल्यान्ड, जसले स्टम्पभन्दा बाहिर गुड लेन्थ बल फाले। कोहलीले यसपालि चाहिँ बल खेल्न खोज्दै थिए, तर अफसोस फेरि ब्याटको किनारा लाग्यो र विकेट किपर एलेक्स क्यारीको हातबाट कोहली क्याच आउट हुन पुगे। स्कट बोल्यान्ड उनै बलर हुन् जसको हातबाट यसपटक कोहली पटक पटक आउट भए। यसैगरी बाँकी तीनवटा टेस्टमा पनि अस्ट्रेलियाका तिनै बलरहरूले यस्तै किसिमका आउट अफ स्टम्पका बल फाल्दै गए। कोहली कभर खेल्ने चक्करमा पालै पालो स्लिप तथा विकेट किपरका हातबाट क्याच आउट हुँदै गए। अन्तिम अन्तिम टेस्टतिर कोहली आउट हुँदा अघिल्लो म्याचको हाइलाइट देखाइरहेको छ कि जस्तो पनि लागिरहेको थियो, किनभने कोहलीको आउट हुने पद्धति उस्तै थियो। अब कोहलीले किन धैर्य अपनाएनन्, किन एकै किसिमको सर्ट खेल्ने चक्करमा आउट हुन विकेट गुमाउँदै गए, त्यो त स्वयं कोहलीलाई बाहेक अरू कसैलाई थाहा नहोला। अस्ट्रेलियन बलरहरूलाई फ्रीको विकेट दिएका कोहलीले जारी श्रृङ्खलामा केवल 24को औसतमा रन बनाएका छन्। योभन्दा पहिला 2014मा पनि कोहलीको अस्ट्रेलिया भ्रमण सुखद थिएन, तर त्यो बेला उनी युवा भएका कारण अहिलेको यसै किसिमको प्रदर्शनलाई क्रिकेटका पण्डितहरूले गैर जिम्मेवारपूर्ण प्रदर्शन भनेर औँल्याउन थालेका छन्। कतिसम्म भने वर्ष 2024 भरि कोहलीको पहिलो इनिङ्सको औसतम स्कोर केवल 15 रहेको छ। यो ट्रेडमार्क कोहलीभन्दा निकै विपरीत खालको प्रदर्शन हो। त्यति मात्र कहाँ हो र, पछिल्लो 5 वर्षको प्रदर्शनलाई हेर्ने हो भने कोहलीको औसत 30 भन्दा पनि कम रहेको छ। यही तथ्याङ्कमा केन्द्रित रहेर भारतका पूर्व क्रिकेटर इरफान पठानले कोहलीले अन्य सम्भावना बोकेका युवा खेलाडीहरूको ठाउँ ओगटेर बसेको भन्ने प्रतिक्रिया दिएका छन्। निरन्तर खस्कदो प्रदर्शनका कारण कोहलीको करियर औसत पनि 47मा झरेको छ। मैले अघिदेखि भनिरहेको छु, 47 औसत हुनु नराम्रो होइन, तर जुन किसिमको स्तर कोहलीले बनाएका छन् त्यसको तुलनामा भने निन्दनीय पक्कै हो। यसै विषयमा भारतका लेजेन्ड सुनिल गावस्कर, जसको नामबाट गावस्कर ट्रफी पनि रहन गएको छ, उनले पनि कोहलीको यस किसिमको प्रदर्शनलाई इङ्गित गर्दै यो केवल स्वभावको मात्र दोष नभएर यो एक प्राविधिक दोष समेत रहेको बताएका छन्। गावस्करका अनुसार जसरी कोहलीले बाउन्स भइरहेको बललाई ट्याकल गर्न नसक्दा बारम्बार ब्याटको किनारा लाग्दै आउट हुन पुगेका छन्, यो मानसिक हिसाबमा मात्र नभएर टेक्निकली नै विराटले काम गर्नुपर्ने बताएका छन्। र यसैको उपज होला जुन समर्थकले कुनै बेला कोहलीलाई सचिनको अर्को रूप भनेर देवत्वकरण गरेका थिए, अहिले उनको पछिल्लो प्रदर्शनपछि विराट कोहली सचिनको नजिक पनि आउन नसक्ने खालको टिप्पणी गर्न थालेका छन्। सबैले विराटलाई सन् 2003मा सचिनले जुन किसिमको धैर्यता देखाएका थिए सोही किसिमको अनुशासनको अपेक्षा गरेका थिए, तर कोहली हरेक टेस्टमा आफ्नो इगोका कारण बलरहरूको शिकार बन्दै गइरहे। अफ स्टम्पको बल देख्यो कि उनी कभरका लागि तयार भइहाल्ने, मैले खेल्न सक्छु भन्ने भावना उत्पन्न भइरहेका कारण अहिले कोहली आलोचनाका पात्र बनिरहेका छन्। जबसम्म कोहलीले अधिकभन्दा अधिक ब्याकफुट सर्ट, कट र स्क्वायर ड्राइभ सर्ट खेल्न प्रयत्न गर्दैनन्, कोहली बलरहरूको जालमा फस्दै जाने निश्चित छ। आफू शिखरमा भएका बेला कोहलीले जुन नाम र बलरहरूलाई डर पैदा गराइदिएका थिए, उनको पछिल्लो प्रदर्शनले त्यो अब हराउँदै गएको देखिएको छ। परिवर्तन सचिनका लागि सम्भव थियो भने परिवर्तन कोहलीले पनि आफ्नो प्रदर्शनमा ल्याउन सक्छन्। सचिनको सो इनिङ्सले निकै ठुलो मेसेज दिएको छ। महान खेलाडी केवल खतरनाक सर्ट खेलेर मात्र बनिँदैन, महान बन्न आफ्ना प्रवृत्तिहरूमा परिवर्तन ल्याउनु पनि जरुरी हुन्छ, जुन कुरा मलाई लाग्छ कोहलीले मिस गरिरहेका छन्। क्रिकेट केवल टेक्निक मात्र नभएर मानसिक खेल समेत हो। सचिनको सो पारी हाल क्रिकेट खेल्ने सबैका लागि केवल खेल मात्र नभएर एउटा गठिलो पाठ समेत रहेको छ।